गन्तव्यमा पुग्यौ कि नै? दिदीले खबर पठाउँदिन थिइन् मरे पनि भाइ। आयो जमाना कस्तो हेर सामाजिक सञ्जाल शरीरको अङ्ग हुने। आयो जमाना कस्तो हेर सामाजिक सञ्जाल शरीरको अङ्ग हुने। जाने सबै फाइदा नै फाइदा, नजाने सर्वस्व भङ्ग हुने। जाने सबै फाइदा नै फाइदा, नजाने सर्वस्व भङ्ग हुने। धन्यवाद कार्यक्रम सञ्चालकज्यू, यस कार्यक्रमका सभाध्यक्ष महोदय, प्रमुख अतिथि, विशेष अतिथिज्यूहरू र अन्य अतिथिगणहरू। एक हातमा कलम र अर्को हातमा कापी समातेर निरपक्ष रूपमा तुलना गर्नु बस्नुभएका निर्णायक मण्डल, आफू जलेर ज्ञानको ज्योति फैलाउने गुरुवर्गहरू, निधारमा रातो टिका र गलामा फुलको माला पहिरन आतुर मेरा प्रतिस्पर्धी साथीहरू, मलाई यो सुनौलो अवसर प्रदान गर्नुहुने नेपाल रेड क्रस सर्कललाई, नेपाल रेड क्रस सर्कल पुर्को शाखा लगायत कङ्के दुरेली आबीलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। आज म सामाजिक सञ्जालको प्रयोगमा बढ्दो विकृति हराउँदै मानवीयता र मौलिक संस्कृति भन्ने अत्यन्तै समसामयिक महत्वपूर्ण विषयमा आफ्नो विचार राख्न उपस्थित भएकी छु। विश्वमा सामाजिक सञ्जालको प्रयोग सन् 1997 6degree.com भएको हो भने नेपालमा 2075 सालमा यसको कार्यविधि आएको हो। सामाजिक सञ्जाल मानव जीवनको एक अविभाज्य हिस्सा बनिसकेको छ। विश्वलाई एउटा सानो गाउँमा रूपान्तरण गरेको छ। जुन कुराको प्रयोग सीमित र विवेकपूर्ण हुन्छ त्यसको लाभ हुन्छ, तर प्रयोग विकृतितर्फ मोडिन्छ त्यहाँ समस्याको थालनी हुन्छ। आज हामी देखिरहेका छौँ सामाजिक सञ्जालमा असत्य समाचार, अपमानजनक टिप्पणी, अश्लील सामग्रीको प्रसार, अश्लील भाषाको प्रयोग, नकारात्मक प्रतिस्पर्धा, गोपनीयतामा आँच, व्यक्तिगत रिस, चरित्र हत्या, राजनीतिक प्रतिशोध। भाद्र 17 गते पृथ्वीमा विवाह अध्ययनरत छात्र छात्रा अपहरणमा परी भनी सामाजिक सञ्जालमा सत्य तथ्य नबुझी भ्रम फैलाउनु यो पनि सामाजिक विकृति हो। नक्कली भाइरल हुने प्रतिस्पर्धामा कैयौँ मानिसको दुर्घटनामा परेर ज्यान गएको छ, यो पनि सामाजिक सञ्जालको विकृति हो। यसको प्रभावले कैयौँ मानिसको घरबार बिग्रिएको छ। सभाध्यक्ष महोदय, अब म मानवीयता र हाम्रो मौलिक संस्कृतिको बारेमा प्रकाश पार्ने अनुमति चाहन्छु। सहानुभूति, सद्भाव र सदाचार नै मानवता हो। तर आज केही दुर्घटना वा प्राकृतिक विपदमा परेको दृश्य देख्दा पोस्ट गर्नेको लहर लाग्छ, सहयोगको हात होइन। खै कता गए वसुधैव कुटुम्बकम। लोकभाका रीतिरिवाज, वेशभूषा हाम्रो मूल्य र मान्यता नै हाम्रो मौलिक संस्कृति हो। तर हामी आज विदेशले अनुकरण गरेको हाम्रो मौलिक संस्कृतिलाई त्यागेर विदेशी संस्कृतिमा रमिरहेका छौँ। चाडपर्वको समयमा कुनै सङ्घ संस्था वा सार्वजनिक ठाउँमा भेला भए मनाउनुको सट्टा सामाजिक सञ्जालकै कारणले सासू ससुरालाई आमा बुबा भन्ने चलन आइरहेको छ। तर यो हाम्रो किमार्थी हाम्रो संस्कृति होइन। जन्मदिन मनाउँदा केक काट्ने तिथि अनुसार मनाउनु पर्नेमा गति अनुसार मनाउन पुगेका छौँ। अमेरिकामा, नेपालमा मन्त्र पढी अमेरिकामा श्राद्ध गर्ने परिपाटी, यी सबै सामाजिक संस्कृतिका विकृति होइनन् र? सभाध्यक्ष महोदय, अझ हामी नेपाली पोसाकले त्यागेर विदेशी पोसाकमा रमिरहेका छौँ। हाम्रो मौलिक संस्कृति भनेकै हाम्रो रीतिरिवाज, प्रचलन अनि पहिलेदेखि सुरु भएका कुराहरू हुन्। मानवीयताको रक्षा गरौँ। सञ्जाललाई हामीले प्रयोग गर्नुपर्छ, सञ्जालले हामीले होइन। मानवीयताको रक्षा गरौँ, हाम्रो मौलिक संस्कृति बचाउँ भन्दै मेरो यही महत्वपूर्ण दुई चारवटा शब्द यही विराम चिन्ह चाहन्छु। धन्यवाद।
धन्यवाद तथा।